कि सोसियल मिडियामा पश्चिम बङ्गालको एकजना सामसोन तामाङ भन्ने व्यक्तिले यो सेड्युल ट्राइबको मुद्दामा विशेष गरेर खस समुदायप्रति चाहिँ उहाँले अभद्र शब्दहरू प्रयोग गरेर उहाँले जुन तरिकाको उहाँ टिप्पणी गरेको छ, त्यसमा सिटिजन एक्सन पार्टीले खेद प्रकट गर्दछ। र उहाँको यो वक्तव्य, उहाँको भनाइ र हामी मिलेर बसेको समाजलाई बिथोल्ने कामहरू उहाँले गरेको छ, यसमा हामी विरोध गर्छौँ सिक्किमे समाज एक हो र सिक्किममा पनि उहाँले धेरैवटा यस्तो कुराहरू गर्नुभएको छ। र यसको विरुद्धमा सामसोन तामाङको जुन तरिकाको उहाँको स्टेटमेन्ट थियो, त्यसको विरुद्धमा सिटिजन एक्सन पार्टीले सदर थानामा एफआइआर लज गर्यो। तर अचम्मको कुरा के भने थानाले एफआइआर लिनु मानेन, उहाँले खालि जेनरल डायरी मात्रै लिएको छ। उहाँले हामीले एफआइआरले गएर first information report FIR lodge गरेको, तर किन आज थानाले चाहिँ सामसोन तामाङले यति खस समुदायको विरुद्धमा यत्रो आवाज, यत्रो आपत्तिजनक कुराहरू राख्दाखेरि पनि थानाले किन यसलाई चाहिँ हामीले एफआइआर गर्दाखेरि चाहिँ उहाँले किन जिडी मात्रै लिँदैछ, यो पनि एउटा सोच्ने विषय छ। र यस विषय हामीले बुझ्दै जाँदा, छानबिन गर्दै जाँदाखेरि हामीले पायौँ कि यो सामसोन तामाङको उठबस, उसको जम्मै उसको सम्बन्ध चाहिँ एलएसकेएम पार्टीको सबै नेताहरूसँग सबै रहेको हामीले थाहा पायौँ। उहाँहरूसँग उठबस छ, उहाँको एमपी साहबसँग, वर्तमान एमपीसँग उठबस चलेको छ। उहाँको सरकारमा उच्च पदमा रहेको नेताहरूकोसँग उहाँको चाहिँ जम्मै जम्मै सामसोन तामाङको उठबस छ भने आज कसरी सामसोन तामाङले यत्रो हिम्मत आँट गर्यो? र हामीलाई शङ्का छ, लाग्दैछ यो चाहिँ उहाँलाई बोल्नु लगाइएको हो। जुन चाहिँ आज 10 फेब्रुअरीमा दिल्लीमा मिटिङ छ, त्यो मिटिङबाट चाहिँ सिक्किमे जनताको ध्यान भड्काएर अर्कोपट्टि ध्यान डाइभर्ट गर्नको लागि गरिएको हो। किनभने उहाँले यत्रो विरुद्धमा कुरा गर्दाखेरि आज सिक्किमको थानाहरूमा एफआइआर लिनु मानेको छैन र कसको इसारामा थानाले एफआइआर नलिएको, एफआइआर रेजिस्टर नगरेको, किन जिडी मात्रै गरेको? अनि यसमा सबै पार्टीको यसमा पार्टीले यसको खण्डन गरेको छ, केवल एसकेएम पार्टीले खण्डन गरेको छैन। सामसोन तामाङको उहाँको बयानलाई, उहाँको भनाइलाई चाहिँ एसकेएम पार्टीले अहिलेसम्म खण्डन नगर्नुमा पनि यो ठुलो शङ्का पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सिक्किमे नागरिकलाई आह्वान छ कि सिक्किम अब खतरामा छ। सिक्किम आज 32मा 32 विधानसभामा एसकेएम पार्टीको विधायकहरू छ र विधानसभामा सिक्किमलाई चाहिँदो कुरा चर्चा हुँदैन र उहाँको लेजिस्लेचर मिटिङभित्र भएको चर्चा आज इमान्दारसँग कसै एउटा स्पोक्स पर्सनले सिक्किमे जनताको अगाडि निकाल्दाखेरि उहाँलाई दबाब दिएर, प्रेसर दिएर त्यो कुरा हटाइनु लगाइँदैछ भने यो सरकार सिन्सियर छैन र अब जनता जागरुक हुनुपर्ने अवस्था आएको छ। र यो सरकारले जुन तरिकाको मुख्यमन्त्रीको दार्जिलिङ कालिम्पोङमा उहाँको हरेक कुरोमा हस्तक्षेप छ, उहाँले हरेक कुराहरू त्यहाँनिर चाहिँ पब्लिकली आज गर्दैछ, उहाँको विकासको कामहरू गर्दैछ, त्यहाँबाट मान्छेले भन्दैछ सिक्किमको मुख्यमन्त्रीले हामीलाई यो गरिदियो त्यो गरिदियो भनेर भन्दैछ भने आज यो चाहिँ शङ्का त्यसै उत्पन्न भएको छैन, उहाँको हरेक एक्टिभिटी हरेक कामले यो देखाउँदैछ। र यो सामसोन तामाङले भनेको छ कि उहाँले यो विषयमा पहिला मुख्यमन्त्रीलाई चिठी लेखेको सिक्किममा मुख्यमन्त्रीलाई, अनि यो खस विरुद्धमा यत्रो डरलाग्दो उहाँलाई चाहिँ चिठी आउँदाखेरि मुख्यमन्त्रीले किन यो माथि कुनै कारवाही गरेन? उहाँको त उहाँ उताको विधायक एक दुईजना विधायक त उहाँ साह्रै प्यारो विधायकहरू छ, उहाँलाई लगाएर यो खसहरू ट्राइबल हुनुपर्छ भन्ने मागमा विरोध गर्दैछ, उसलाई सम्झौ किन भनेन? तर आज यसरी ओपन तरिकाले कसको आँटमा सामसोन तामाङले बोल्दैछ, यो सोच्ने विषय छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी चाहन्छ एसकेएम पार्टी ट्रान्सपेरेन्ट हुनुपर्छ, सिक्किमे जनताले भोट दिएको उहाँ चाहिँ जवाबदेही सिक्किमे जनताप्रति हुनु पर्यो र उहाँको जवाबदेहिता चाहिँ सिक्किम टिस्टा रङ्गितदेखि बाहिर होइन, टिस्टा र रङ्गितले छेकेको बोर्डरभित्र उहाँ जवाबदेही हो, एकाउन्टेबल हो, आन्सरेबल हो र आन्सर दिनु पर्यो। र सिटिजन एक्सन पार्टी यही माग छ, यदि एसकेएम पार्टीले यो विषयमा एसकेएम सरकारले विधानसभामा यो कुरामा ट्रान्सपेरेन्सी ल्याउँदैन, यो कुरामा उहाँले स्पष्ट जनतालाई आश्वासन दिँदैन भने सिटिजन एक्सन पार्टीले अन्य भावी कार्यक्रमहरू लिएर आउनेछ र सिक्किमे जनताको हितमा, सिक्किमको पक्षमा, सिक्किमलाई बचाउन, सिक्किमे जनताको संविधानले, भारतको संविधानले दिएको हक र अधिकार सुरक्षा दिनको निम्ति सिटिजन एक्सन पार्टी पुरा पुरा लागि पर्नेछ। र सिटिजन एक्सन पार्टीले आउँदो दिनहरूमा चाहिँ एसकेएम पार्टीले यसरी नै सिक्किमलाई खतरा पुर्याउने, खतरामा सिक्किमको अस्तित्वै मेटाउने कामहरू गर्छ भने पार्टी चट्टान जस्तो भएर खडा रहनेछ। र सिक्किमे जनतालाई आश्वासन दिन चाहन्छु कि एसकेएम पार्टीले सिक्किमलाई बिगार्न चाहे सिटिजन एक्सन पार्टी खडा हुनेछ र यसमा चाहिँ जनता जागरुक हुनुपर्छ। पहिला पनि सिक्किममा एलडी काजी साहबले प्रजातन्त्र ल्यायो, प्रजातन्त्र ल्याउने भयो भनेर जनता ढुक्कै बसेर जसो जसो नेताले भन्यो त्यसै त्यसै गर्दाखेरि सिक्किम देशमा एउटा भारत देशमा विलय भयो। र भारत देश महान देश, आज हामी त्यो भारतको 22औं राज्य भएको छ, हामी गर्व गर्छौँ, खुसी छौँ। तर यहाँनिर भारत सरकारले दिएको स्पेसल प्रावधानहरूलाई जसरी यहाँ मेटाउने कामहरू गर्दैछ, यो अति नै खेदपूर्ण, चिन्ताजनक छ। र हामी भारत सरकारलाई पनि आज विशेष गरेर म धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले सुप्रिम कोर्टमा भारत सरकारले रिटन एसुरेन्स दिएको छ, 371लाई उहाँले कुनै पनि हालतमा नचलाउने, 371मा जति पनि स्टेटको, नर्थ इस्टर्न स्टेटको प्रावधानहरू छ त्यसलाई केन्द्र सरकारले नचलाउने उहाँले वचन दिएको छ। तर आज खतरा जुडिसियरी मार्फत हुँदैछ, सुप्रिम कोर्ट मार्फत बिस्तारो बिस्तारो एउटा माहौल बनिँदैछ, त्यहाँनिर चाहिँ खतरा हुँदैछ। र त्यहाँनिर सुप्रिम कोर्टमा यस्तो भविष्यमा गएर सिक्किमलाई कहीँ खतरा हुन्छ, यो प्रेसिडेन्ट बस्नु सक्छ, यसले चाहिँ हामीलाई कहीँ न कहीँ नोक्सान पुग्छ भनेको चाल पाएपछि तुरुन्तै सिक्किम सरकारले कसरी हुन्छ, कानुनी रूपमा के गर्दा हुन्छ, त्यस्तो स्थिति आउनुबाट बचाउने काम चाहिँ सरकारको हो। तर सरकार, सिक्किमको सरकार कहीँ न कहीँ यो विषयमा चिन्तित नभएको, सिक्किम सरकार इमान्दार नभएको स्पष्ट भएको छ। र यसमा हाम्रो सरकारप्रति हाम्रो यही मागहरू छ।